है। भगवानले चाहिँ भगवद् गीतामा अर्को पनि कुरा के छ भन्दाखेरि भगवानले 18 दिन उहाँले लात खानुभयो। अर्जुनले चाहिँ जब डिरेक्सन दिनुपर्थ्यो पूर्व पश्चिम अथवा उत्तर दक्षिण कता जानुपर्नेछ, राइट लेफ्ट, यस्तो डिरेक्सन दिनु पऱ्यो भने उहाँले चाहिँ भगवानको यो पछाडिपट्टि हान्ने गर्नुहुन्थ्यो वास्तवमा। त्यही भएर हामीले यहाँबाट बुझ्न सक्छौँ कि भगवानको एउटा चाहिँ विशेष गुण छ कि भगवान एकातिर प्रख्यात पनि हुनुहुन्छ भने अर्कोतिर भक्तको लागि एउटा ड्राइभर पनि बन्न सक्नुहुन्छ। जस्तो अब हामीले हेर्नुहोस् कुरुक्षेत्रको जुन चाहिँ धर्मक्षेत्रे कुरुक्षेत्रे समावेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, अर्थात् यो चाहिँ जुन चाहिँ यो कुरुक्षेत्रमा यो युद्ध भयो, यो कुरुक्षेत्रको युद्धमा के भयो त भन्दाखेरि त्यहाँ चाहिँ पाण्डव र कौरव बीच चाहिँ के भयो, द्वन्द्व भयो। र त्यही भएर हामी पनि भित्र आफ्ना आफ्ना चाहिँ विभिन्न विचारहरूमा हाम्रो द्वन्द्वहरू भइरहेको हुन्छ। र भगवान् श्रीकृष्णले उद्धार गर्नुभयो अर्जुनको, कसरी भन्दा भगवद् गीता सुनाएर। कहाँ सुनाउनु भयो त भन्दाखेरि रणभूमिमा, घरमा होइन। हेर्नुहोस्, त्यही भएर हाम्रो पनि भित्र मनमा यस्ता धेरै युद्धहरू चलिरहेका हुन्छन्, एकदमै खेलिरहेका हुन्छन् है। त्यही भएर एउटा स्टेटमेन्ट एउटा भनिन्छ कि first come private victory then comes public glory भनिन्छ। पहिला सुरुमा आफूले आफूलाई जित्नुपर्छ, त्यस पछाडि बल्ल दुनियाँले तपाईँलाई चाहिँ के गर्छन् त, प्रशंसा गर्छन्। बल्ल तपाईँको दुनियाँले चाहिँ तपाईँलाई केही न केही, हरेक व्यक्तिलाई हामी हेरौँ जीवनमा कि ऊ सफल कसरी हुन्छ, सफल केही न केही उसले तपस्या गरेकै हुन्छ होइन, त्याग गरेकै हुन्छ। सो भन्न खोजेको पहिला उसले आफूलाई केही न केही रूपमा उसले जितेको हुन्छ र यो जिते पछाडि नै उसले चाहिँ बाहिरी समाजले पनि उसको चाहिँ मेहनत, लगनशीलता, उसको सफलतालाई हेरेर बुझ्ने गर्छन्। त्यही भएर हामीभित्र चाहिँ के छ त, हामीभित्र धेरै यस्ता शत्रुहरू छन् जुन चाहिँ हामी युद्ध गरिरहेका हुन्छौँ हामी, र युद्धमा हामी धेरै जसो पराजय हुन्छौँ। काम, क्रोध, लोभ, अल्छीपन। सो यसले चाहिँ के गरिरहेको हुन्छ, हामीलाई दबाइरहेको हुन्छ। हामी गर्न त खोज्छौँ तर हामी असफल हुने गर्छौँ होइन। सो त्यही भएर चाहिँ